Hello guys, welcome back to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि यो कपालमा यस्तो बाँधेर के चर्ती कला देखाएको भन्ने जस्तो लागिरहेको होला। अहिले चाहिँ म धान बोक्न जाँदैछु कि खेतमा। हाम्रो चाहिँ अस्ति हामीले धान काटेर सकेको थियौँ, भ्लग चाहिँ बनाएन किनभने अस्ति मैले एउटा भ्लग हालेको थिएँ धान काटेको, त्यसैले अस्ति धान काटेर हिजो चाहिँ घुम्न गएको थियौँ। अनि आज चाहिँ धान झार्ने अरे के घरमा, थोरै धान छ क्या हाम्रो, अनि भाइहरू धेरै छन्। धेरै भएको भइदिए त हामी ट्र्याक्टरमा हाल्थ्यौँ, तर थोरै धान छ अनि हामी झार्छौँ भनिरहेको छन्। त्यसैले म चाहिँ अहिले हाम्रो खेतमा जाँदैछु। सधैँ घुमेर मात्र पुग्दैन है साथीहरू, के गर्नु, अस्ति काम गऱ्यौँ, हिजो घुम्यौँ, आज फेरि काम गर्दैछु। काम पनि गर्नुपर्छ कि घुम्नको लागि है, मम्मीलाई फकाउनु पनि पऱ्यो नि त, अनि काम गरेपछि पो घुम्न जान दिन्छन्। त्यसैले म चाहिँ अहिले खेततिर जाँदैछु, धान बोकिरहेको छु, त्यसैले यो यस्तो बाँधिरहेको कि कपाल। यति मात्र छ कि हाम्रो धान, त्यसैले हामी झाट्ने भनिरहेको छ। मान्छे यति धेरै छन् काम गर्ने। हेलो कान्छी, हाम्रो कान्छीले यस्तो काम गरिरहेको छन्। मम्मीले चाहिँ मुठा बनाइराख्नु भएको छ। हेलो मामा, गीतको तालमा हो पुरा, गीतको तालमा। सबिन दाईको कन्सर्ट हुन लाग्यो त आज नेपालगञ्जमा मामा। आइडिया चाहिँ थाहा छ मामालाई। यहाँ सिकिरह भाइले फेरि मम्मीले सिकाइराख्नु भएको छ। घरतिर जाँदैछु म, खेतमै झार्थ्यौँ, फेरि त्यहाँ खेतलाई लिप्नुपर्छ, राम्रो बनाउनुपर्छ नि त। त्योभन्दा बरु घरमै झार्थेँ, आनन्द हुन्छ भनेर घरमै लिएको हो। घरमा फेरि यस्तो राम्रो छ कि हाम्रो, ट्याक्कै यो प्लास्टर गरेको छ नि त, अनि यहाँ झार्न नि सजिलो हुन्छ। त्यसैले भर्खर यति बोकेर सकेछु। अब
गाइज, हाम्रो डिसिजन चाहिँ के भयो भन्दाखेरि चाहिँ हामी ट्र्याक्टरमा नहालेर धान झार्ने, किनभने त्यो चाहिँ यो परालले चाहिँ च्याउ बनाउने रे कि मसरुम। अनि अहिले चाहिँ हामी यहाँ झार्दैछौँ। हाम्रो जज साहबले जज गरिराख्नु भएको छ।
लेसुमा हालेर लेसुमा हालेर अनि
यति छ, उता कान्छीहरूले बोकिरहेछन् अनि यता चाहिँ यिनीहरूले झाटिरहेछन्।
खाएर त्यहाँदेखि च्याउ।
यस्तो जवान भाइहरू भएको के काम त, ट्र्याक्टरमा किन हाल्ने त नि।
जान्छ त
तिहार भाइब गाइज, हाम्रो घरमा हजारी फुल यस्तो राम्रो फुलेको छ, अझै फुल्दैछ तिहारसम्म, यस्तो दामी ढकमक्क हुन्छ। यो चाहिँ मम्मीले रोपेको। अनि यता चाहिँ हल्का मखमली फुल एउटा मात्र भएर रहेछ। आजभोलि मखमली फुल खासै हुँदैन, यही हजारी फुल मात्र हो। मेरो दुई तिनवटा भाइलाई काफी, यता चाहिँ विदेशमा छ, काफी हुन्छ यति फुलले। म चाहिँ अहिले खेतमा जाँदैछु। हाम्रो घर पछाडिको कुलो हेर्नु यस्तो राम्रो, जस्तो कि कुलो देखेर नुहाउन मन लागिसक्यो। हामी सानोमा यस्तो खेल्थ्यौँ कि यो कुलोमा हुन्छ नि, बालापनको याद आयो मलाई चाहिँ। कुलो ट्याक्क छ कि हाम्रो घर पछाडि, यस्तोहरू छ, हरियाली छ कि टक्क। अनि त्यसपछि हामी चाहिँ पहिला यो कुलोमा यस्तो खेल्थ्यौँ, चिप्लेटी खेल्ने, पुरा कपडा नै च्यात्थ्यौँ कि यहाँ खेलेर। अनि त्यहाँ खन्ने हुन्थ्यो, खन्नेहरू खान्थ्यौँ। यस्तो राम्रो छ हाम्रो जे होस्। हेलो, अब सकिन लागिसक्यो, अब थोरै छ हाम्रो। गाइज हामी चाहिँ अहिले खोलापारी जान लाग्छौँ नानी र म, घरको काम सकेर। नानीको आफ्नो मान्छेहरू छन् यता पारीतिर, तिनीहरूलाई भेट्ने रे यसले, त्यही भएर जाँदैछौँ। हाम्रो यो यस्तो पुल छ, पारी जान्छौँ अनि हामी आउँछौँ एकछिनपछि। यो गाउँलाई चाहिँ बाहुनचौर भन्छ, यस्तो छ गाउँ यो,
पहिला बाउन्सर भन्थ्यो नि यार।
बाहुनचौर नै त भन्छ नि त नि।
हाम्रो घर चाहिँ उता पारीतिर हो। हामी दुई बहिनी जाँदैछौँ। हेलो बहिनी, आज मेरो अर्को भ्लगमा तिमीलाई स्वागत छ।